इलाम उपनिर्वाचनमा सुहाङ नेमुवाङको ह्याट्रिक जित भएको छ। प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेमुवाङ विजयी भएका हुन्। उनले निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई 5830 मत अन्तरले पछि पार्दै विजयी भएका हुन्। बुबाको निधनपछि सुहाङ आफै निर्वाचनमा भाग लिएका थिए। विगतमा जसरी सुभाषले विजय प्राप्त गर्दै आएका थिए, सोही स्थानमा आज उनका छोरा सुहाङले पनि इलाममा रेकर्ड नै तोडेका छन्। अघिल्लो निर्वाचनमा इलाम 2बाट सुहाङका बुबा सुभाष नेमुवाङ विजयी भएका थिए, तर उनको गत वर्ष भदौमा निधन भएपछि रिक्त भएको स्थानमा वैशाख 15 गते उपनिर्वाचन भएको थियो। नेकपा एमाले सुभाषका छोरा सुहाङलाई चुनावी प्रतिस्पर्धामा उतारेको थियो। अन्य दलहरूको भन्दा ठूलो मत अन्तरले सुहाङ विजयी भएका हुन्। इलाममा यति बेला यो खुसियालीको सीमा नै छैन। विजय जुलुससहित इलामवासी पनि निकै खुसी देखिएका छन्। आफूहरूले चाहेको प्रतिनिधि पाएपछि निकै उत्साहित भएका इलामवासी यसो भन्छन्।
एमाले इलामलाई गढ माने गरेको होइन। इलामका जनताले एमालेलाई विश्वास गरेर, जनताले विश्वास गरेर इलामलाई चाहिँ एउटा जनताको विरासतको रूपमा एमालेलाई टक्राउनु भएको पनि हो। सो यो चाहिँ जनताको आवाज हो।
आवाज हो।
त्यसले गर्दाखेरि सुहाङले यो जितेको होइन, यो इलामको जनताले जितेको एउटा क्षण हो भन्न चाहन्छु म यसलाई।
अब यो इलाम बजारमा छौँ, अलिकति बजारको कुरा गरौँ न। जस्तो 12वटा वडा छ इलाम बजारमा, जुन सदरमुकाम हो इलाम जिल्लाको, एउटा वडा चाहिँ क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 1 मा पर्छ, बाँकी 11वटा वडा चाहिँ यहीँ बजारमा पर्छ, जुन कोर एरिया मानिन्छ।
हजुर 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 हजुर
र हामीले विगत सम्झने हो भने यो इलाम नगरपालिका जुन बजार छ यहाँनिर चाहिँ नेपाली कङ्ग्रेसले नै बाजी मारेको हो, जितेको।
हजुर
अहिले पनि केदारजी हुनुहुन्छ होइन मेयर।
हजुर
यो कोर एरियामा कङ्ग्रेसका उम्मेदवार डम्बर खड्काले भन्नुहुन्थ्यो, म कोर एरिया छिरेपछि मेरो लिडिङ राम्रो हुन्छ, म मत अन्तर घटाउँछु र त्यहाँबाट मेरो विजय हुने सम्भावना पनि छ भनेर चाहिँ डम्बरजीले त्यो खालको प्रतिक्रिया पनि दिइरहनु भएको थियो।
हजुर।
अब तपाईँ त त्यहीँ अहिले निर्वाचनमा खटिनु भएको छ, यो कोर एरियालाई चाहिँ लगभग मैले अर्को भाषामा नराटी भन्दाखेरि काङ्ग्रेसको गढ पनि भन्दा रहेछ कतिवटा वडामा त। यो इलाम बजार जसलाई काङ्ग्रेसको गढ भनिन्छ, यो गढबाट चाहिँ सूर्यलाई कति मत आयो?
अब यस्तो मतकै कुरा हामी अब नम्बरमा नजाउँ, जित भइसकेपछि त्यो तपाईँहरूलाई पनि थाहा छ तथ्यका कुराहरू, सारा जनताले प्रत्यक्ष रूपमा त्यो तथ्य हेरिरहँदाखेरि काङ्ग्रेसको गढ चाहिँ फाकफोक्थुमको चाहिँ 1 र 2 पनि भन्थे, एक र 2 पनि भन्थे। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने जनताले बुझेका छन्। आज नेपाली काङ्ग्रेसको मेयर इलाम बजारमा उहाँले आफ्नो जमाउँदै गर्दाखेरि आज महेश बस्नेत, माननीय महेश बस्नेतज्यूले कति काम गर्नुभएको रहेछ भनेर इलामे जनताले प्रत्यक्ष फिल गरेको कारणले गर्दाखेरि नेकपा एमाले नै विकल्प रहेछ। यो सबै कुराको विकल्प, विकासको विकल्प, यो सबै रूपमा चाहिँ देशलाई समाजलाई विस्तार गर्ने एउटा चाहिँ अन्तिम धार भनेकै नेकपा एमाले हो भन्ने बुझेको कारणले गर्दाखेरि आज नेकपा एमालेको जित भएको छ। बजारको कुरा गरौँ, फाकफोक्थुमको कुरा गरौँ, माङ्सेबुङमा चाहिँ मुढाको कुरा गरौँ, हामी जता पनि कुरा गरौँ, जेको पनि कुरा गरौँ, आज युवाको कुरा गरौँ, आज मुद्दाका कुरा गरौँ, आज क्षेत्रका कुरा गरौँ, सुहाङ नेमाङ जसलाई चाहिँ विरासतको कुराहरू पनि गरिन्थ्यो, उहाँले आज 5000 भन्दा बढी मतले जित्नु भनेको यो नेकपा एमालेको आवाज होइन, यो इलामको आवाज हो, यो इलाम बजारको आवाज हो, माङ्सेबुङको आवाज हो, यो फाकफोक्थुमको आवाज हो, यो चुलाचुलीको आवाज हो। त्यसले गर्दाखेरि म यो सबै तपाईँको प्रश्नलाई कसरी खण्डन गर्छु भने यो हामी सम्पूर्ण रूपमा हामीले एकचोटि हेर्दाखेरि, समग्र रूपमा हेर्दाखेरि चाहिँ इलामको जनताले एउटा फेरि पनि नेकपा एमाले नै नयाँ युगको सुरुवातको केन्द्रबिन्दु हो भन्ने हिसाबले चाहिँ यो सबै मतगणना आज यो रूपमा चाहिँ हामीले रिजल्ट पाएका छौँ। एउटा नेता बन्नको लागि धेरैवटा सङ्घर्ष गर्नुपर्छ। एउटा नेता बन्नको लागि उसले आफ्नो परिवारमा ऊ बाउ हुन पाउँदैन, ऊ आफू छोरा हुन पाउँदैन, ऊ श्रीमान हुन पाउँदैन, उसले धेरै सङ्घर्ष गर्नुपर्छ। र सुहाङ नेमाङ जो एउटा युवा, एउटा पढे लेखेको युवा, शिक्षित युवा, उहाँले केही पनि गर्नु भएको छैन भनेर हामीले भन्न पनि मिल्दैन। आज कानुनमा बसेर उहाँले सयौँ मान्छेलाई कानुनको धारमा, कानुनको काँध ल्याएर न्याय दिलाउनु भएको छ भनेपछि आज एउटा डक्टरले एउटा सर्जरी गर्दै गर्दाखेरि नेपालमा नेपालको लागि सङ्घर्ष गरेको त्यो डक्टर पनि त्यत्तिकै राजनीति गरेको मान्छेभन्दा उसले पनि सङ्घर्ष त्यत्तिकै गरेको छ। एउटा न्यायको लागि हकमा, अरूको हकमा लडिरहेको साथीले पनि नेपालको लागि त्यति नै गरिरहेको छ। त्यो हिसाबले चाहिँ म के भन्छु भने सुहाङले केही गरेको भन्न मिल्दैन, किनभने एउटा नेपालको सबैभन्दा हजुरहरूले पनि यो कुरा मान्नुहुन्छ, जनताले पनि मान्नुहुन्छ, नेपालको सबैभन्दा एक्जाम्पलरी लिडर र हामीले एकचोटि हेर्दाखेरि एउटा उदाहरणीय लिडर सुभाष नेमाङको छोरामा हामीले सुभाष नेमाङ नै देखेका छौँ।
धेरै निष्पक्ष ढङ्गले यो अनुगमन तपाईहरुले गर्नुभयो। सबै राजनीतिक पार्टीका मान्छेहरूसँग यत्तिकै खटेर रात दिन नभनिकन, अझ एउटा सरल पार्टी या के भनेर छन् उहाँहरू त राति 1 बजे पनि हामीलाई इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो। यहाँहरू सबैलाई इलामको तर्फबाट, मेरो पार्टीको तर्फबाट, उम्मेद्वारको तर्फबाट हार्दिक बधाई, धन्यवाद, शुभकामना दिन चाहन्छु।
अब जस्तो सर अहिले जसरी विजय प्राप्त गरेको छ नेकपा एमाले, तपाईँले आफै भन्नुभयो बिचमा धेरै खालका अब्सट्याकल्सहरू थिए, थ्रेटनहरू पनि थिए भन्ने कुराहरू गर्नुभयो। यो सम्पूर्ण परिस्थितिलाई चिर्नको लागि चाहिँ एमाले अहिले सुहाङजी कसरी सफल हुनुभयो?
हामीलाई दुई तिनवटा कारणहरूले साथ दियो। एउटा केन्द्रमा पार्टी, हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली, अहिलेका वर्तमान प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्ष अनि नेपाल कम्युनिस्ट पार्टीका विप्लव सी लगायतको इलाममा साझा उम्मेद्वार बनाउनुपर्छ भनेर जुन उद्घोष गर्नुभयो त्यसले हामीलाई थप एउटा ऊर्जा दियो। दोस्रो कुरा, हाम्रो यो क्षेत्रमा हाम्रो पार्टी सदस्य सङ्ख्या पनि क्षेत्र नम्बर 1 को भन्दा बढी छ र हाम्रो सङ्गठन मजबुत हो। यहाँ कमरेड रत्नकुमार बान्तवाले आफू शहादत प्राप्त गर्नुभएको, आफ्नो जन्मस्थान भएको र उहाँले सङ्गठन निर्माण गरेका कारणले पनि हाम्रो त्यो विचलित नभइकन रहिरह्यो। अब दोस्रो तेस्रो कुरा भनेको हामी विगतको जस्तो एकदम बाहिर हाहा हो हो गरेर यसपालि हामी मत माग्न गएनौँ। एकदम शालीन ढङ्गले मतदाताहरूका बिचमा गएर हामीले मतदाताहरूलाई चाहिँ एकदम हार्दिकताका साथ हामीले चाहिँ मत माग्ने ठाउँमा पुग्यौँ। त्यसले पनि हामीले जनताको, मतदाताहरूको मन जित्न सफल भयौँ। यसका लागि सम्पूर्ण मतदाता साथीहरूलाई, जनताहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
अब जस्तो अहिले बझाङमा पनि एमाले नै बाजी मार्यो, इलाममा पनि एमाले नै बाजी मार्यो।
हजुर हजुर
कतिपयले हिजोबाट के भन्न थालिरहेछन् भने एमालेको अहिले पछिल्लो समयको जनमतलाई हेरेर चाहिँ अब सरकारको नेतृत्व परिवर्तन हुनुपर्छ, केन्द्रीय सरकारको अब सरकार पनि परिवर्तन हुनुपर्छ, अब अहिलेको वर्तमान सरकार चाहिँ अब ढल्छ, अब तत्कालै अब यो चुनाव पनि सकियो, अब सरकार ढल्छ र यो सरकार होइन अब एमालेको नेतृत्वमा सरकार बन्नुपर्छ भनेर पनि हिजोबाट अब चर्चाहरू सुरु भएको छ। तपाईँलाई के लाग्छ, यो बझाङ र इलामको जनमत हेरेर अब सरकार ढल्छ?
हजुर। हामी होइन, हामी त्यस्तो एकदम धेरै उत्साहित भएर, उमङ्गित भएर, उशृङ्खल भएर पनि जाँदैनौँ। हाम्रो पार्टी केन्द्रले जे एउटा चाहिँ नीति लिएको छ त्यो नीतिमा हामी प्रतिबद्ध छौँ र अहिलेको जुन गठबन्धन छ यो गठबन्धनमा हामी निरन्तरतै रहन्छ जस्तो लाग्छ। अब पार्टी केन्द्रले कहिलेकाहीँ अलिकति परिवर्तनहरू खोज्न चाहन्छ। अब विगतमा गर्नुपर्थ्यो यो काम, तपाईँले भने जस्तो गर्दाखेरि चाहिँ यो गठबन्धन परिवर्तन हुनुपर्थ्यो अलि अगाडि नै।
काङ्ग्रेससँग मिलेर सरकार बनाउने सम्भावना?
एकदम यो धेरै अहिले त्यस्तो देखिँदैन, अहिले नै चाहिँ त्यो देखिँदैन, किनभने बझाङमा छुट्टै खालको मत भयो। हामीलाई यहाँ त नेकपा माओवादी केन्द्र र Nekapa C, Nepal communist party C विप्लवले पनि साथ दिएको छ, त्यसकारणले सिङ्गल थियो।
तर एमाले त बझाङमा सिङ्गल थियो नि, माओवादीको पनि उम्मेदवार थिए।
एकदम त्यहाँ त समाजवादीको नि राम्रो भोट आइरहेछ, माधव नेपालवालाको पनि, र माओवादी केन्द्रको पनि राम्रो भोट आइरहेछ। त्यति हुँदाहुँदै पनि हामीले विजय प्राप्त गरेका छौँ। तर दुईटा क्षेत्रमा विजय प्राप्त गरियो भनेर राष्ट्रिय राजनीतिमै परिवर्तन आइहाल्नुपर्छ भन्ने ठाउँमा छैनौँ, तर परिस्थितिले त्यो सिर्जना गर्न सक्छ।
जस्तो अर्को पनि चर्चा छ, जस्तो अहिले कङ्ग्रेस र विशेष गरिकन अहिलेका गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बिचमा चाहिँ एकदमै एक किसिमको टसल देखिएको छ होइन।
हजुर हजुर हजुर, देखिएको छ।
संसदको पनि तपाईँले दृश्य त देखिसक्नु भएको छ, संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर कङ्ग्रेसले बोलेको बोलै छ।
हो
अहिले कङ्ग्रेस र रास्वपाको बिचमा जुन टकराव छ यसमा चाहिँ नेकपा एमाले सफ्ट कर्नरबाट गयो कि, एमालेको भूमिका त एकदमै सफ्ट कर्नरबाट गयो नि त, यो टसल यो झगडाको बिचमा छैन, ऊ साइडमा छ र सफ्ट कर्नरमा छ।
हो,
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेसको बिचको टसलमा एमाले सफ्ट कर्नरमा आएको हुनाले पनि परिवर्तनकारी मतदाताहरूले चाहिँ एमालेलाई मत भटाभट हाले पनि कतिपयले हिजो बेलुकाबाट भनिरहेका छन्। यसमा तपाईँको धारणा के छ?
होइन, हामीलाई यस्तो छ, यहाँ त हामीलाई अब अहिले स्वतन्त्र त्यो बाहिरको भन्दा कोशीमा अलिकति छुट्टै खालको पहिचानवादीहरूको उम्मेदवारले पनि राम्रै भोट ल्याएको छ होइन। स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंहले पनि अब यहाँ चाहिँ घन्टीले जति ल्याउँछ भनेर बाहिर आँकडा हल्ला चलाएको थियो, त्यस्तो आएन।
त्यो आएन।
तर हाम्रो तपाईँले भन्नुभएको माथिको प्रश्नको उत्तर तपाईँले भर्सक माथि लिनुभए राम्रो। तथापि मेरो आफ्नो धारणा के हो भनेदेखि राजनीतिमा विभिन्न खालका विकल्पहरू रहन्छन्। ती विकल्पहरूमध्येको सबभन्दा उपयुक्त विकल्प कुन हो, त्यो विकल्पलाई चाहिँ हाम्रो नेतृत्वले स्वीकार गर्छ र त्यसैलाई लिएर अगाडि बढ्छ। उहाँलाई त दुधे बालक भने मान्छेहरूले, अस्ट्रेलियामा काम गरेको भने, यहाँका चाहिँ बाटोघाटो सोध्दै हिँड्ने, घन्टीको उम्मेदवार जतिको नि भएन भन्ने, यस्ता खालका थुप्रै आरोप प्रत्यारोपहरू आएका थिए। तर हाम्रो पार्टीले हाम्रा 6 जना उम्मेदवारहरूमध्ये सबभन्दा बढी मत कसले ल्याउँछ होला भनेर एउटा सर्वे गरेको थियो। त्यो सर्वेका आधारमा हामीले सुहाङलाई उम्मेदवारीको यहाँबाट 6 जनाकै सिफारिस भएको पार्टी केन्द्रले गर्यो। त्यो केन्द्रीय हाम्रो त पार्टीको विधान नीति बमोजिम नै हामी अगाडि बढ्नु पर्थ्यो। पार्टी यसको उम्मेदवारीको निर्णय गर्ने अधिकार पार्टी केन्द्रलाई थियो। केन्द्रले सुहाङलाई जब आयो, यतिको क्रेज, यतिको उत्साह ल्याउने उम्मेदवारहरू सायद अरू हुन्थे कि हुँदैन थिए। अहिले हामी त्यो चाहिँ अनुसन्धान अनुमान गर्न अलि अप्ठ्यारो परिराखेको परिस्थिति छ। त्यो बिल्कुल होइन, त्यस्तो होइन। अब उहाँले योभन्दा अगाडि उहाँको बुवा आदरणीय सुभाष चन्द्र नेमाङ उम्मेदवार भएर आउँदा पनि उहाँ सँगसँगै हुनुहुन्थ्यो र अहिले पनि हामीसँगै हुनुहुन्छ। एउटा राष्ट्रले चाहेको युवा बौद्धिक व्यक्तित्व, अब यहाँको भूगोल अनुसार विभिन्न ठाउँहरूलाई मिलाएर उम्मेदवारी दिनुपर्छ भन्ने थियो। हाम्रो उम्मेदवारी सही ठाउँमा थियो, त्यही अनुसार जनताले मत दिए।
सुहाङलाई मैले अब सहयोग त हामीले गऱ्यौँ नै होइन, सहयोग त गऱ्यौँ, अब राम्रै भयो सोचेअनुसार।
हजुर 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 हजुर। जस्तो अहिले सुहाङले जित्नुभयो, कतिको खुसी हुनुभएछ?
धेरै खुसी छौँ हामी, राम्रो भयो। उहाँको बुवा पनि अत्याधिक राम्रो मान्छे, ज्ञानी हुनुहुन्थ्यो र छोरा पनि राम्रो हुनुहुन्छ, अहिले राम्रो स्पष्ट बोल्नुहुन्छ होइन। अनि उहाँले नै जित्नुहोस् भन्ने नै लागेको थियो।
भेट कतिचोटि भएको थियो यो चुनावी माहौलमा, दौडधुपको बेला उहाँसँग कतिचोटि भेट भयो?
भेट त 3-4 चोटि भयो, हामी यहाँ सँगै फोटा पनि खिचेका छौँ।
हजुर।
उहाँलाई राम्रो छ। अब अहिले विजय जुलुस गर्दैछौँ, त्यही छ नानी।
जस्तो सुहाङले जित्नुमा चाहिँ काहीँ न काहीँ बुवा बितेर गएपछि उसको चाहिँ सहानुभूति अकल लिएर आयो के यसले के गर्छ, यसले यो न राजनीति बुझेको न केही बुझेको भन्छन्, के भन्नुहुन्छ?
ए उहाँको यसमा त यस्तो नि त, बालेनले पनि राम्रो काम गरेको छ होइन काठमाडौँमा, त्यस्तै उहाँले पनि अब राम्रै छ ज्ञानहरू, अब बुवाले सिकाएका कुरा पनि जान्नुभएको छ, त्यही भएर उहाँले अलिकति राम्रै गर्छु भन्ने हिसाबमा युवालाई दिनुपर्छ चानस, राम्रो गर्नुहुन्छ भन्ने आशा पनि छ,
हजुर हजुर। भनेपछि तपाईँलाई आशा पनि छ, भरोसा पनि छ।
आशा पनि छ, भरोसा पनि छ।
आशा भरोसा दुइटै छ होइन हजुरमा?
हजुर हजुर,
जस्तो पछिल्लो समय आशा भरोसा हुँदाखेरि पनि यहाँनिर त कम्पिटिसन त आएको थियो, दुर्गा प्रसाईदेखि लिएर रविजीका पार्टी पनि आएको थियो, दुर्गा प्रसाई।
हो नि। रविजी आउनुभयो, उहाँहरूले नै आफ्ना कुरा राख्नुभयो, राम्रै कुरा राख्नुभयो, ठिक छ, हुन्छ, हामीले भन्यौँ उहाँहरूलाई नै राम्रै स्वागत गरेर नै पठायौँ यहाँ होइन, ठिक छ। अब उहाँ काठमाडौँदेखि आउनुभयो, यहाँ हाम्रो यो कोसेली छ, दोकान छ, यो सानीमा ब्याङ्क भएको घर हो।
हजुर
अनि अब त्यहाँ आउनुभयो, हाम्रो सामानहरू पनि लिएर जानुभयो इलामको। अनि एउटा गीत गाएर देखाइदिनु न भन्नुभयो, गीत पनि गाइदिउँ।
हजुर हजुर। के भन्नुहुन्छ त, जसरी यति धेरै मान्छेहरू कम्पिटिसनमा आउँदा आउँदै सुहाङले जित्नु भएको छ, अरू दलका व्यक्ति जो उम्मेदवारको लागि उठ्नु भयो नि, उहाँहरूले पनि त जित्छु भनेरै उठ्नु भएको थियो, तर हार स्वीकार्नु पर्यो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
भयो। यो त यस्तो हो नि त, यो एउटा जस्तै जनताले दिने कुरा हो, जनताले दिने कुरा हो, हार जित त स्वाभाविक कुरा हो नि। जस्तै खेल खेले पनि अथवा भोट पनि खेल खेले जस्तै हो। अब आशा राख्नुहुन्छ उहाँहरूले पनि बिस्तारै।
पहिलेको निर्वाचनभन्दा अहिलेको निर्वाचन चाहिँ मलाई एकदमै अर्कै फरक तरिकाले चाहिँ निर्वाचन भए जस्तो लाग्छ। किनभने पहिले चाहिँ अब सबैतिर भएको कारणले गर्दाखेरि त्यो अब अलिक कमै हुन्थ्यो। यसपालिको माहौल चाहिँ मलाई एकदमै ऐतिहासिक नै लाग्यो, किनभने मिडियादेखि लिएर सम्पूर्ण मन्त्रीहरूदेखि लिएर विभिन्न क्षेत्रको मान्छेहरू चाहिँ इलाममा केन्द्रित भएर इलाममा जे होस् चलायमान भयो। जे होस् हाम्रो व्यापारीको हिसाबले चाहिँ हामीलाई राम्रै भयो भनौँ न।
जस्तो व्यापारी हिसाबले राम्रो भयो भन्नुभयो, एउटा इलामलाई चाहिँ लाल किल्लै ठोकेको एमाले भन्छ नि त, यत्रो वर्षदेखि एउटा एमालेको व्यक्तिले उम्मेदवार उठाउँदा जितेको अवस्थामा उसकै छोरा आएर फेरि जित्नुलाई कसरी लिनुभयो? त्यही माथि काङ्ग्रेसलाई 5000 भोटले लगभग हराउनु भएको छ, यसलाई कसरी लिनु भएको छ?
हामी भनेको यो राजनीतिक क्षेत्रमा त्यति साह्रो ज्ञान नभए तापनि हामी पनि धेरै लामो समयसम्म यो क्षेत्रमा चाहिँ व्यवसाय गरेर आएको र विभिन्न पार्टीहरूले चाहिँ यहाँनिर चाहिँ अब जित्दै आएका पनि छन्, कति हारेका पनि छन्। र यो एमाले पार्टीले चाहिँ जे होस् इतिहास नै लाल किल्ला नै अब जमाएको भनेर भन्छन् राजनीति गर्ने व्यक्तिहरूले। 30 वर्षसम्म सुभाष नेम्वाङले जितेको क्षेत्र हो र यहाँ दुई तिनजनाको मन्त्रीहरूको घर पनि भएको कारणले गर्दाखेरि इलामलाई चाहिँ विशेष ठाउँ भनेरै अब मान्छेहरूले गर्ने गरेको छ। र अहिले सुभाष नेम्वाङको मृत्यु पछाडि चाहिँ उहाँको छोरा सुहाङ नेम्वाङले अब 5000 भन्दा बेसी मतले चाहिँ विजय हुनुभयो र हामीलाई यसमा खुसी नै लाग्छ।
कतिको आश गर्नु भएको छ उहाँले काम नेतृत्व कतिको गर्नुहुन्छ? युवा पुस्ताको युवा आएको छ, न राजनीति बुझाएको छ, केही बुझाएको छैन, यत्तिकै आयो पनि भन्ने छन् नि त, अब कसरी लिनु भएको छ?
हजुर, अब हामीले उहाँको राजनीतिक क्षेत्र त अब कस्तो छ त्यति साह्रो हामीलाई पनि थाहा छैन र उहाँको प्रस्तुतिमा चाहिँ उहाँले भनिरहनु भएको छ राजनीतिक क्षेत्रमा त्यति साह्रो मलाई त्यस्तो ज्ञान छैन, तर अहिले देशले युवाहरू खोजेको छ, युवाहरू सँगसँगै के अरे पाकाहरूलाई पनि लानुपर्छ भन्ने उहाँको प्रस्तुति छ। र हामीले यसो हेर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै पढे लेखेको मान्छे पनि हो र बौद्धिक क्षमता भएको मान्छे नै हो, किनभने उहाँको बुवाको गुडविलको कारणले गर्दा पनि यतिको मत ल्याएर विजय हुनुभएको छ। र उहाँको बाबालाई पनि सुभाष नेम्वाङलाई पनि यतिको वर्ष राजनीति गरिरहँदाखेरि अहिले हामीले मिडियाहरूमा चाहिँ हेर्दाखेरि सुन्दाखेरि कुनै पनि त्यस्तो अभियोगहरू नलागेको, कुनै कुनै भ्रष्टाचारमा नमुछिएको विशुद्ध एउटा राजनीतिक क्षेत्रमा चाहिँ योगदान दिएको व्यक्तित्व भनेर हामीले बुझ्ने गरेको छ। र त्यसैको कारणले पनि उहाँको छोराले राजनीतिक क्षेत्रमा धेरै ज्ञान नभए तापनि उहाँ अब्बल हुनुहुन्छ। उहाँ चाहिँ एउटा कुशल संस्कार बोकेको परिवारबाट चाहिँ आउनुभएको छ र उहाँको हरेक कुरो हेर्दा पनि उहाँ एकदम शालीन छ। उहाँको क्षमता चाहिँ हामीले यसो हामी राजनीति नगर्ने मान्छेले पनि यसो हेर्दा पनि शत्रुलाई पनि आफ्नो बनाउने क्षमता उहाँमा छ भन्ने जस्तो लाग्छ।
भनेपछि जसरी अहिले काङ्ग्रेसको जो पहिला पछिल्लो समय पनि उठ्नु भएको थियो, उहाँले अहिले फेरि हार बेहोर्नु भएको छ, त्यो घटनाक्रमलाई चाहिँ कसरी लिनु भएको छ?
उहाँ पनि अब यहाँको स्थानीयवासी हो होइन, उहाँलाई पनि अब जित भनेको त्यसैमा खुसी त अब मनाइ नै हाल्छ, जित नै अब खुसी हो र हार नै एउटा दुःखको कुरा हो होइन। उहाँलाई पनि अब के भन्न चाहन्छु भने यहाँको स्थानीयवासी हो, जसले जिते पनि हामी नेपालीहरूकै जित हो, जसले हारे पनि नेपालीहरूकै हार हो। त्यो कारणले गर्दा उहाँलाई पनि अब नैरसता नभइकन यतिको वर्ष यो जनतालाई समाजलाई अब योगदान दिनुभएको छ, उहाँलाई पनि अब के शुभकामना दिन चाहन्छु।
यो नयाँ परिवर्तन जुन देखेको छ, जसरी मुढाले जति भोट ल्यायो, हारजित आफ्नो ठाउँमा छ, जसरी रास्वपाको नयाँ घन्टीको लहर आयो, जसरी चलपल बढ्यो, यो सबै माहौललाई कसरी लिनु भएको छ नयाँ पुस्ताको?
हजुर, अब नयाँ पुस्ताको भन्दाखेरि अब घण्टी हाम्रो रवि लामिछानेज्यू चाहिँ अहिले गृहमन्त्री हुनुभएको छ। उहाँको चाहिँ अब देशव्यापी रूपमा उहाँको चर्चा छ, देशमा मात्रै नभएर विदेशव्यापी उहाँको चाहिँ चर्चा छ। एउटा अब उहाँले गर्ने खालको मान्छे भनेर चाहिँ अहिलेको पछिल्लो युवाहरूले चाहिँ उहाँलाई एकदमै धेरै सपोर्ट गरिराखेको छ। हामीलाई पनि किनभने हामीलाई पनि परिवर्तन चाहिएको छ। हामीलाई चाहिँ हामी एउटा व्यवसाय गर्ने मान्छे भएको कारणले गर्दा हामीलाई अब्बल मान्छे चाहिएको छ, परिवर्तन चाहिएको छ, देशमा विकास भएको देख्न चाहन्छौँ हामी पनि होइन। हामी अब धेरै टाढाको त कुरा किनै लैजाउँ, इलाम भनेको एउटा प्राकृतिक सुन्दरता क्षेत्र भएको कारणले गर्दा धेरै कुरोहरू प्राकृतिकले दिएको छ। त्यो कुरोलाई चाहिँ अब पर्यटनलाई कसरी दिगो बनाउने, पर्यटन क्षेत्रमा कसरी विकास गर्ने भन्ने नै हामीलाई चाहिँ आशा लाग्छ। जो मान्छे भए पनि जे होस् विकास होस् भन्न चाहन्छु।
भोटलाई स्वीकार गर्नु सक्नुपर्छ, जनताको अभिमतलाई स्वीकार गर्नु सक्नुपर्छ, काम राम्रो गर्नुपर्छ, जुनसुकै पार्टीले भए पनि। हेर्नुहोस्, झोले मात्रै भएर हुँदैन।
हजुर,
हेर्नुहोस्, सही मान्छेको सही कुरो गर्नुपर्छ। अब नेतृत्व अहिले अब जनताले स्वीकारेको मान्छेलाई स्वीकार्नुपर्छ हामीले। त्यो युवा पनि आएको छ होइन, आशा भन्नाले अहिले त केही हुनेवाला छैन।
जस्तो युवा आउनु भएको छ, अब युवामा कतिको आशा गर्न सकिन्छ होला?
हेर्नुहोस्, अहिले त ताली पड्काउनु जाने मात्रै हो, केही भिजन छ? छैन नि। के काम गर्छु भनेर आएको छ? छैन नि त। देश बनाउने कुरो गर्नु पऱ्यो नि त, राष्ट्र बनाउने कुरो गर्नु पऱ्यो। माथि लुटतन्त्र छ, हेर्नुहोस्, माथि सबै चोरै चोरको देश भयो होइन। तपाईँहरूलाई थाहा छ नि, कुनै पार्टीले राम्रो काम गरेको छ? के काम गरेको छ लु भन्नुहोस् त? देश लुट्ने बाहेक।
त अहिले चाहिँ पछिल्लो अहिले हिजो बेलुकाबाट एउटा के सर्वे भइरहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेसको जुवारी चल्यो, नेकपा एमाले सफ्ट कर्नरमा गयो, जनताले चाहिँ त्यो सफ्ट कर्नरको पोजिसनलाई चाहिँ मन पराए भन्ने अहिले चर्चा भइरहेछ, के भन्नुहुन्छ
यसो यसो राष्ट्रिय स्वतन्त्र पार्टी होइन र नेकपा एमाले माओवादी यी गठबन्धनको सरकार हो नि त वर्तमान अवस्थामा।
अहिले वर्तमान अवस्था?
अब सफ्ट कर्नर भन्ने कुरो उहाँहरू त एउटै उसमा हुनुहुन्छ, गठबन्धन हुन्छ होइन। सफ्ट कर्नर र हार्डलाइन भन्ने कुरो भएन। उहाँहरूले अलिकता सहानुभूति राख्नुभयो होला।
भनेपछि अब के छ त? अब तपाईँहरूले अपेक्षा के के राख्नु भएको छ?
अपेक्षा त हुनेवाला केही पनि यो देश के संविधान संशोधन नभइकन, कार्यकारी नभइकन हुनेवाला केही पनि छैन।
ए डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ prime minister या प्रेसिडेन्ट,
हो, executive प्राइम मिनिस्टर या प्रेसिडेन्ट हुनुपर्छ।
भनेपछि हिन्दू राष्ट्र पनि चाहिएको छैन, राजा पनि चाहिएको छैन, जसरी दुर्गाजीले आएर
हिन्दू राष्ट्र होइन, राजा चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ, राजा चाहिँदैन।
हिन्दू राष्ट्र चाहिँ चाहियो।
किन भन्नुहोस् त?
चाहियो,
तर राप्रपाले त ल्याउने भन्ने एउटा एजेन्डै बोकेर हिँड्छ।
राजा त आउँदै आउँदैन नि। तपाईँहरूले के भन्नुभयो?
राप्रपाको फेरि मत पनि बढेन साँच्ची, किन होला हो?
राप्रपा राजावादी भएपछि राजालाई त जनताले 62 63 फालिसकेको हो नि त।
तर यो अहिले इलाम बजारमा जुन अहिले हामी छौँ, यो मुख्य चोकमा छौँ होइन, इलाम बजारको कुरा गर्दाखेरि मेयर नेपाली कङ्ग्रेसको केदारजीले बाजी मार्नु भएको हो र नेपाली कङ्ग्रेसको गढ चाहिँ लगभगै मानिएको ठाउँ हो होइन, विभिन्न दुई चारवटा वडामा त गढै मानिँदो रहेछ।
सो अहिले
यसो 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 यहाँ सुन्नु, यसो यसो गढ भन्नाले जनताले 5-5 वर्षमा परिवर्तन गर्छ।
यस्तो गढलाई पनि त अब भत्क्यो त, अब
हेर्नुहोस्, भोट भनेको परिवर्तन हो। राम्रो काम गर्यो भने दिन्छ, राम्रो काम गर्यो भने दिँदैन।
दिन्छ,
हेर्नुहोस्, भत्काइदिन्छ।
भत्काइदिन्छ। अहिले भएको त्यही हो।
भनेपछि तपाईँहरूको क्यान्डिडेट गलत पर्यो भन्न खोज्नु भयो हो?
गलत होइन, अब स्वीकारेन नि त जनताले।
तर भेषराजजीको पनि त नाम त आयो नि, आचार्यजीको होइन नाम त आएको थियो।
त्यसलाई भेषराज होइन, नाम त आयो नि होइन, भेषराजको नाम आयो, केशव थापाको आयो, डम्बरको आयो, सबैको आयो नाम त।
विश्वप्रकाशजीहरू त उहाँकै नाम रेकमेन्ड गर्नुभएको थियो।
पहिलोमा भेषराजको थियो, दोस्रोमा अब कसको थियो होइन, तेस्रोमा केशव थापाको थियो होला होइन। नाम त अब जान्छ नि,
नाम जान्छ, तर अब नेतृत्वलाई पनि एउटा सबक त भयो नि।
भयो भयो
तलबाट जुन नाम आउँछ एक नम्बरमा, त्यो नामलाई चाहिँ स्वीकार्नु पर्ने रहेछ, होइन भनेदेखि जनताले चाहिँ मान्दैनन् है भन्ने एउटा नेतृत्वलाई पनि दनक भयो।
हो। पर्ने मान्दैन, माथि लादेकोले मान्दैनन्
सभापति देउवाले पनि एकचोटि सोच्नु पर्यो, सभापति त उहाँ नै हुनुहुन्छ।
होइन। यहाँ सुन्नु, म भन्छु, काङ्ग्रेसमा होस्, एमालेमा होस्, माओवादीमा होस्, यो नेतृत्व परिवर्तन हो। दोस्रो पुस्तामा आउनुपर्छ। पहिलो पुस्तामा रह्यो भने अझ पार्टी सकेर जान्छ। हेर्नुहोस्।
जुन पार्टी भए पनि हामीले मान्नुपर्छ। अब भर्खरको युवा छ, केही गर्छ भनेर आश छ भन्ने कुरा हुन्छ।
के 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 आश चाहिँ कस्तो कस्तो गर्नुभएको छ स्वाङजीको?
आश चाहिँ अब जस्तै अहिलेको हामीले चाहिँ के सोचेको छ, यो मुलुकमा चाहिँ सबै पार्टीको प्रमुखहरूले देश लुटेर खायो भनेर चाहिँ मैले भन्नु पर्दैन, सबैले आधारित मानिसकेको छ। अब त्यस विषयमा उसले चाहिँ राष्ट्रिय बचाउने हिसाबमा चाहिँ लाग्नुपर्छ भन्ने हाम्रो उहाँको मान्यता हो होइन। अब पार्टी आफ्नो भए पनि राष्ट्रको लागि चाहिँ लड्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सुझावको हिसाबमा भन्न चाहन्छु। किनभने राष्ट्र सबै अर्थतन्त्र डमाडोल भइसक्यो, त्यस अर्थतन्त्र डमाडोल भएको विषयमा चाहिँ लबिङ गर्नुपर्छ भन्ने कुरा छ। मेरो एउटा आह्वान त के थियो भने अहिले सबै कुरो सदनमा चाहिँ सबै किसिमको समितिहरू चाहिँ तपाईँको गठन भएर छलफल हुन्छ, तर अर्थतन्त्रको विषयमा, ब्याङ्कको विषयमा, इन्सुरेन्सको विषयमा, लुट गरेको विषयमा कुनै पनि पार्टीले त्यसमा बहस नगरेको बुझिएको छ। अस्ति आएर इलाममा चाहिँ सिके राउत पनि आउनुभएको थियो, विश्वप्रकाशमा आउनुभएको थियो, तपाईँको प्रदीप ग्यावली आउनुभएको थियो। मेरो ईश्वर चिप्पालुको चाहिँ उहाँहरूलाई चाहिँ आह्वान के छ भने त्यस विषयमा, अर्थतन्त्रको विषयमा चाहिँ अर्थविदहरू राखेको, पूर्व अर्थमन्त्री राखेर चाहिँ विशेष तपाईँको एउटा छलफल राखेर चाहिँ देशमा निकास निकाल्नुपर्छ भनेर मेरो सुझाव र आह्वान हो उहाँहरूको लागि चाहिँ।
त्यो खालको सुझाव र आह्वान छ।
सुझाव अहिले
अहिले यो जुन मत अन्तर छ नि, हिजो हुन त टोटल मत चाहिँ अब सुभाष नेवाङले नै ल्याउनु भएको हो, जो स्वर्गीय भइसक्नु भयो। तर स्वाङजीले जुन मत अन्तर छ नि, डम्बरजी नै हुनुहुन्थ्यो, सुभाष चन्द्र नेवाङसँग जम्मा 114 मतले मात्र हार्नु भएको थियो डम्बरजीले। अहिले सुहाङजीले 5000 भन्दा पनि बढी मत अन्तरले, भनेको आफ्नो बुवाले भन्दा पनि बढी मत अन्तरले कङ्ग्रेसलाई, डम्बरजीलाई नै हराउनुको पछाडिको कारण चाहिँ के देख्नु भएको छ?
अब यो के छ भने हाम्रो अब आफ्नो पार्टीको सङ्गठन हिसाब कुरा हुन्छ होइन। अब हिजो चाहिँ गठबन्धन चाहिँ माओवादी काङ्ग्रेससँग थियो होइन, अनि अलिकति घरको पनि सहकार्य थियो। अहिले आएर चाहिँ घरको पनि मुढामा गयो, अनि माओवादी उता जाँदाखेरि त्यसमा चाहिँ त्यो हारेको भन्नु मिल्दैन, अलि तलमाथि चाहिँ हुन्छ राजनीतिमा होइन। उहाँको सङ्गठन अलिकति राम्रो बुझेको छ, हाम्रो काङ्ग्रेसको सङ्गठन चाहिँ अलिकति कम होइन कि भन्ने बुझ्यो भनेर बुझिन्छ। यसले गर्दा चाहिँ
भनेको तपाईँ एउटा काङ्ग्रेसबाट पनि स्वाङजीको विजयलाई चाहिँ स्वीकार्नुहुन्छ।
अब हामी प्रजातान्त्रिक परिपाटी मान्ने भएकोले यो यसमा चाहिँ जसले विजय हुन्छ जनताको विजय भनेर हामीले मान्नै पर्छ त्यो चाहिँ।
उहाँको बुवाले चाहिँ यस ठाउँलाई केही गरेन भनेर धेरै गुनासो थियो होइन। तर विरासत चाहिँ धान्नुहुन्छ हुन्न वा कटाउनुहुन्छ भन्दा कटाउनु चाहिँ भयो, धान्नुभयो, त्यसलाई कायमै राख्नुभयो होइन। तर छ फेरि कुरो, अब गठबन्धन किनभने चाहिँ एउटा नयाँ जोस जाँगर युवा केटो भनेर मात्रै जित्नुभयो कि जस्तो लाग्यो।
तर चाहिँ कहाँ आयो सुवाङजीको?
तर म चाहिँ एमालेको मान्छे, पुरानो खम्बा रत्नकुमार बान्ताहरूसँग लडेर हिँड्ने मान्छे।
त्यो बेलाको?
अहिलेको होइन, 69 वर्ष म वर्षको होइन।
ओहो, तपाईँ 69 तर पुरै फिट देखिनुहुन्छ त एकदम,
फिट चाहिँ अब के कम्युनिस्ट मराहरू कुद्छ ओर्छन्, के के गर्छन्, के के गर्छन्,
होइन? जिउ त ज्यान त ठिक छ त अनि तपाईँको 69
ठिक छ। हजुर। अनि म चाहिँ त्यति बेलादेखि म चाहिँ एउटा पार्टी प्रतिनिधि पनि के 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 भएँ। त्यो फाकफोकथुममा है, अहिलेको फाकफोकथुम 7 भन्नुपर्छ, 7मा वडा नम्बर 7।
7मा।
म चाहिँ अब त्यो पार्टी प्रतिनिधि भएर के के पनि गरेर हिँडेँ। तर अब सुभाषजीलाई चाहिँ अँगालै मारेर हिँडेँ। अब फोटो चाहिँ सकेँ लिएँ ल, म ठुलो मान्छेहरूसँग फोटो खिच्न चाहदिनँ।
अब जस्तो नि तपाईँ आज 69 वर्षको हुनुभयो, सुभाष चन्द्र नेवाङले तपाईँले सधैँ साथ दिएर हिँड्नुभयो।
हिँडेको
अब सुवाङजी फेरि विरासतको आधारमा आउनुभएको छ, तपाईँको एउटा छोराको उमेरको नातिको उमेरको हुनुहुन्छ सुवाङजी, होइन?
आउनुभयो नाति हो, हजुर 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 नाति
अब एउटा नातिको उमेरको सुवाङजीको पछाडि पनि अब हिँडेरै तपाईँको जीवन अब बित्ने भयो भनेपछि अवसर चाहिँ अरू एमालेका कार्यकर्ताले नपाउने
होइन। यसो नि नपाउने भएर एमालेको अन्तर्घात छ इलाममा छ, यो ठोक्काको साथ भन्छु।
भयो। कन्फर्म हो।
कन्फर्म 30,020 मत सुभाष चन्द्र नेम्वाङले ल्याउनु भएको गठबन्धन नहुँदा। अहिले त्यो मत कहाँ गयो त?
अहिले त गठबन्धन पनि छ नि त, माओवादीको पनि साथ छ तपाईँ, विप्लवको पनि छ।
हो र माओवादीको विप्लवको साथ खै त? 27,772 मतको अहिले कायम हुँदैछ, खै त?
कहाँ गयो त्यो भोट चाहिँ, कहाँ गयो त?
यो सबै एमालेमा अन्तर्घात छ। किनभने लाइन जिल्लादेखिकाले त्यसको पाल भइरह्यो भने त म आउँदिनँ भनेर अन्तर्घात छ। यो ठोक्का साथ भन्छु, जसोगरी गोली हाने पनि हुन्छ, मलाई डर छैन, हानुन् तयारी, ए छाती खुल्ला।
तपाईँलाई डर छैन? गोली पनि हान्नु
किनभने म चाहिँ एउटा भोटर हुँ, कुनै पार्टी प्रतिनिधि पनि छुइनँ, तर म एमालेको खम्बा नेता हो, भोटर हुँ भनौँ, नेता चाहिँ होइन। नेता भए त म उफ्रिजान्थेँ। तर सुहाङ नेम्वाङलाई चाहिँ किनभने जहिले पनि म बधाई किन दिन्छु भने मेरो नाति सम्मानको एउटा सच्चा छवि, एउटा युवा केटो, अलिकति विद्वानै भएकाले उहाँलाई सघाउन यो मेरो चाहिँ 6 नम्बर हो, इनापा 6 यहाँ 7 र इलाम बजार हो।
इलाम बजार।
तर पहिला बुवालाई चाहिँ सघाउन गइनँ, स्थानीय पनि गइनँ, भोट हालिनँ, म बहिष्कारै गरेँ। किन गरेँ भन्दाखेरि अब सुभाष नेम्वाङजी राम्रै मान्छे हुनुहुन्थ्यो, उहाँले विजय गर्नुहुन्छ भने अब विजय गर्नु पनि भयो, तर भोट नहाल्यो भने कुदिरहेँ। अनि अहिले चाहिँ हौ यो नाति केटो उठो, हौ सच्चा छवि छ, अब पछि त के हुन्छ त्यो पछिको लागि चाहिँ म भन्दिनँ।
जे होस् एउटा सुवाङजीलाई चाहिँ एउटा नाति सम्झेर आशीर्वाद दिनुभएको छ तपाईँले।
दिनको लागि म गएँ, सघाएँ फाकुथुममा गएर। अब त्यहाँ मैले भने यो फाकुथुमको 7वटा वडामा 1000 लिड गरेन भने म टङ्क कार्की आउँदैन यो भन्ने मैले भने फाकुथुममा
ए भनिदिनु भयो फाकफोकथुममा है, मतलब गाउँलेकै अगाडि भोटर्स कार्ड
भने। तर अब अरूलाई चाहिँ के भने, अब अरू विरोधीलाई चाहिँ तपाईँहरूको विजय छ, हाम्रो मुढाले लगो घन्टीले लगो भनेर हिँडेँ। अब यहाँ पनि आएर मैले के भने भने तपाईँहरूको विजय छ, एमाले चाहिँ सकियो, मुढाले सको घन्टीले सको भनेर आएँ। तर मलाई आशा थियो, मैले अहिलेसम्म हालेको मत 69 वर्ष भयो, तर फेल खाएको छैन।
अहिलेसम्म।
कुनै गाउँपालिका होस् वडामा होस् फेल खाएको छैन।
इलाममा योपालि भने रास्वपाको घण्टी बजेन। चुनावी मैदानमा निकै उत्साहित भएर उत्रिएको रास्वपाले हार बेहोर्नु परेको हो। माओवादी त्यागेर रास्वपामा पुगेका मिलन लिम्बूले इलाममा 5050 मत मात्रै पाए। त्यसैगरी काङ्ग्रेस उम्मेद्वार खड्काले 21,942 मत पाएर दोस्रो स्थान हासिल गरेका छन्। निर्वाचनमा पहिचान पक्षधरका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 11,457 मत पाएका छन्। रास्वपाका लिम्बूले कुल सदर मतको 10% भन्दा कम मत पाएकाले जमानत जफत भएको छ। एमालेको जितसँगै इलाममा एमाले अध्यक्ष केपी ओली सहित विजय जुलुस मनाउने तयारीमा छ।